नवलपुरको गैंडाकोटमा रहेको भृकुटी कागज कारखाना विगत 14 वर्षदेखि पूर्ण रूपमा बन्द हुँदा कारखानाका भवनहरू भत्किएर भग्नावशेषमा परिणत हुँदै गइरहेको छ। नगरको बीच भागमा रहेको यस कारखानाको व्यवस्थापनमा सरकारले चासो नदिँदा उद्योगका मेसिनरी उपकरण तथा करोडौंका संरचना खेर गइरहेको स्थानीय बताउँछन्। उद्योग सञ्चालनको बेला यस उद्योगबाट उत्पादित कागजले मुलुकको आधा माग धान्ने गरेकोमा अहिले उद्योग भग्नावशेषमा परिणत हुँदैछ। उद्योगको यन्त्र उपकरण राखिएको भवनको छानो खिया लागेर खसेका छन् भने यन्त्र उपकरण खियाले माखिँदै गएका छन्। करिब 22 बिघा क्षेत्रफलमा फैलिएको उद्योगलाई झाडीले ढाकेको अवस्थामा छ। उद्योगभित्रका भवनमा समेत झार उम्रिएर भवन काम नलाग्ने अवस्थामा पुगेका छन्। यस उद्योगलाई सञ्चालन गर्ने भन्दै गण्डकी प्रदेश सरकारको संसद तथा संसदीय समितिले एवं संघीय सांसदले समेत पटक पटक उद्योगको स्थलगत अवलोकन गरे पनि उद्योग सञ्चालनमा आउन सकेको छैन। उद्योग बन्द हुँदा अरबौंको सामानहरू माकिँदै गएका छन् भने उद्योग बन्द भएपछि 400 भन्दा बढी श्रमिकले पाउनुपर्ने पारिश्रमिक समेत पाएका छैनन्।